आफ्नो आवाजलाई बुलन्द पार्न आवश्यक छ, छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गरिनु पर्थ्यो, जुन व्यक्तिलाई आज न्याय गर्नु पर्थ्यो, उहाँहरूलाई तपाईँले गर्नु। हाम्रो दाजुभाइ दिदीबहिनीहरू झाडी मुलुकमा गएर आज उहाँहरू काम कारवाही गरेर कहाँ नोकरी गर्दाखेरि आज उहाँहरूको एउटा अपमान गर्ने, हाम्रो अटो चालक, हाम्रो ड्राइभर दाजुभाइहरूलाई जसरी उहाँहरूले तपाईँको चाहिँ यहाँ आफूहरूको व्यवसाय गरिरहँदाखेरि उहाँहरूलाई तपाईँको निचभन्दा निच शब्द प्रयोग गरेर उहाँहरूको मान मर्यादामा आँच पुर्याउनु पनि यो कुराको सङ्केत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
बेइज्जती छ। धरानमा कसरी यहाँ वेश्यालय भयो? बाहिरबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा भयो बच्चादेखि त्यसले यहाँ हामीलाई प्रमाण जुटाउन सक्नु पर्यो। आज हामीलाई भन्ने नै उसको ऊ पनि त एउटा महिला हो, उसले पनि आफ्नो बारेमा सोच्नु पर्थ्यो। मैले यहाँ यो धन्दा उहाँले भन्न जानु भएन होला सायद। उहाँसँग प्रमाण थियो भने हामी प्रमाण देखाउनुहोस्। छोरी मान्छेको इज्जतमा त्यत्तिकै दाग लाउन पाइन्छ? प्रमाण बिना छ त हामी त्यत्तिकै बोल्न पाइन्छ? कानुन यदि सबलाई बराबरी मान्न बसेका हो भने गृहमन्त्रीज्यूहरू, म हजुरहरूलाई पनि दर्शन गरेर भन्छु कि हाम्रो पनि कुरा सुनिदिनु। सन्जिता धमलाको मात्र कुरा सुन्नलाई के?
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक प्रसाद सरलाई। र आजको यस राष्ट्रिय सुरक्षासँग सरोकारको विषयसँग विशेष गरेर हाम्रो सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आम धराने सचेत नागरिक र हाम्रा दिदीबहिनीहरू र व्यवसायी पत्रकार साथीहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद र नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। र अलिकति तपाईँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ, मैले अलिकति तपाईँहरूको ध्यान अलिकति केन्द्रित गरेर म सम्पूर्ण मिडिया मार्फत र सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने, अलिक फरक तरिकाले मैले तपाईँहरूलाई के भन्न चाहेको छु भने, धरान एउटा यस्तो एउटा सहर जहाँ चाहिँ यो पूर्वकै अत्यन्तै सुन्दर नगरी र पूर्वकै सबैभन्दा पुरानो नगरीबाट एउटा बुलन्द आवाजलाई हामीले स्थापित गरिसके पश्चात यहाँ भएका भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा जब खरो रूपमा उभिसकेपछि धरानमा अनेक अनेक खालका यहाँनिर चाहिँ काण्डहरू गर्नु खोजिरहेका छन्। विगतदेखि नै तपाईँहरूलाई थाहा छ, विभिन्न काण्डहरू गरिरहँदाखेरि यहाँ धरानका नेतृत्व लिइरहनुभएका धरानका मेयर हर्क साम्पाङज्यू, जो चाहिँ आउने दिनमा यो राष्ट्रको लागि, यो देशको लागि चाहिँ राजनेताको रूपमा उदयमान हुने सङ्केत देखिसकेपछि आज नेपालका सम्पूर्ण पार्टीहरू, दलहरू पूर्ण रूपमा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ यहाँनिर लागिरहेको म तपाईँहरूलाई सर्व जानकारी गराउन चाहन्छु। र यो योजना किन गरिरहेको छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अब आउने दिनहरूमा हामीले पूर्ण रूपमा हेरिरहेका छौँ, देश विदेश नेपाल अधिराज्यभरि नै हामी हिँडिरहेका छौँ, गइरहेका छौँ, म आफू पनि स्वयं गइरहेको छु। यद्यपि यो देशमा जुन भ्रष्टाचार, बेथिति, विसङ्गति भए, अन्य अत्याचार सहिरहनु पर्ने जुन बाध्यात्मक स्थिति भयो, त्यसको अन्त्यका लागि अब भने धरानबाट चाहिँ एउटा शक्तिको रूपमा उदाइरहेका धरानका मेयर हर्क साम्पाङज्यूलाई यदि हामीले रोक्न सकेनौँ भने, यदि उनलाई हामीले फसाउन सकेनौँ भने, हुँदासम्म त उनको पद पनि हामी च्युत गर्न सकेनौँ भने चाहिँ आउने 84मा हामीलाई ठुलो झड्का मात्रै होइन, हाम्रो हरेक हामी कमाइ खाएका हाम्रा धन्दाहरू सबै बन्द हुने अवस्था पुग्ने भएको कारणले गर्दाखेरि आज जुन तपाईँहरूले अहिले धेरै चर्चा गर्नुभयो, ती पात्र भनेको एउटा माछाको बल्छीमा लागेको चारो मात्रै हो। त्यो चारो बोक्ने, टाँगो बोक्ने, त्यो बल्छी फ्याँक्ने मान्छे ब्याकमा अर्कै छ। म तपाईँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। आज ती व्यक्तिले के गर्न खोजिरहेका छन्, तिनीहरूको डिजाइन के छ, चरणबद्ध रूपमा उहाँहरूको चाहिँ विशेष गरेर उहाँहरूको प्लानिङ के छ त भन्दाखेरि आउने दिनमा जसरी हुन्छ कसरी हुन्छ यो शक्तिलाई रोक्ने हो र यो देशलाई सधैँभरि गरिब राख्ने, सधैँभरि अर्काको देशमा चाहिँ हामीलाई तपाईँको नोकर धन्दा गरिरहनु पर्ने, अर्काको गुलाम गरिरहनु पर्ने र आफ्नै ठाउँमा पनि हामी केही गर्छौँ भन्दाखेरि गर्न नपाउने स्थितिको लागि एउटा सानो चारो त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू झाडी मुलुकमा गएर आज उहाँहरू काम कारवाही गरेर काम नोकरी गर्दाखेरि आज उहाँहरूको एउटा अपमान गर्ने, हाम्रो अटो चालक, हाम्रो ड्राइभर दाजुभाइहरूलाई जसरी उहाँहरूले तपाईँको चाहिँ यहाँ आफूहरूको व्यवसाय गरिरहँदाखेरि उहाँहरूलाई तपाईँको निचभन्दा निच शब्द प्रयोग गरेर उहाँहरूको मान मर्यादामा आँच पुर्याउनु पनि यो कुराको सङ्केत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, विशेष गरेर यहाँ तपाईँहरूलाई थाहा छ, हाम्रो धरानमा हरेक कुराहरूको पारदर्शिता आज अन्धकारमा बस्नेहरूलाई मन परेको छैन। हेर्नुहोस्, हिजोको समयमा धराने जनताले पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब उहाँ बल्नुभयो, सबै ती भ्रष्टहरू, दलालहरूको काला करतुतहरू देख्न थालिसकेपछि त्यो धकधकाएको चिरको एउटा चाहिँ आवाज हो र त्यो चिजलाई चाहिँ आज उहाँहरू फेरि पनि ती बलेका बत्तीलाई निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। र यहाँ हामीले देखिरहेका छौँ 20वटा वडा अध्यक्षहरूलाई धरानका मेयर हर्क साम्पाङजीले त नागरिकताको लागि त सिफारिस त गर्नुहुन्न, गर्नुहुन्छ त? गर्ने को हो त यहाँनिर सिफारिस गर्ने? तर उहाँहरूले आज हामीलाई लागेको सङ्गीन आरोप हामी खण्डन गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर उहाँहरूले जानकारी गराउनु पर्ने ठाउँमा आज उल्टै उहाँहरूले ती आरोप लगाएका कुरामै उहाँहरूले के गर्नुभयो, सही छाप गर्नुभयो, हामी गर्नेछौँ भन्ने खालको प्रमाण दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ कि यो भ्रष्टाचार बेथितिको विरुद्धको सबैभन्दा ठुलो र सबैभन्दा कडा यो हामीले अवस्थामा हामीले अहिले पुगिरहेका छौँ। र तपाईँहरू एक एकजना घरबाट हामी उठ्नुपर्छ। धरानमा भएको भ्रष्टाचार बेथितिको विरुद्धमा तपाईँहरू हाम्रो आवाज बुलन्द पारेनौँ भने यी भ्रष्ट दलालहरूले फेरि पनि हामीलाई शासन गर्नेछन् र यी शासन नगरोस् भन्ने खातिर तपाईँ हामी असल मान्छेहरू पनि आज चाहिँ चोक चोकमा, हरेक सामाजिक समुदायमा, हरेक मिडियामा हामीले आफ्नो आवाजले बुलन्द पार्न आवश्यक छ, छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गरिनु पर्थ्यो, जुन व्यक्तिलाई आज न्याय गर्नु पर्थ्यो, उहाँहरूले तपाईँले गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। किनभने अब आइन्दा यो समाजमा शिर ठाडो पारेर हिँड्ने स्थिति छैन ती व्यक्तिको, जसले आज हाम्रो चेलीबेटीहरूलाई यो लान्छना लगाइएको छ, हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा ठुलो कारवाही, सबैभन्दा ठुलो न्याय भनेको कतिखेर पाइन्छ भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा उसलाई जब हामीले नाङ्गे झार पारिन्छ त्योभन्दा ठुलो न्याय अरू केही हुन्न। त्यस कारणले गर्दाखेरि पनि आज म आज तपाईँलाई स्मरण गराउन चाहन्छु, जब धरानका मेयर हर्क साम्पाङजीलाई हामीले भनिरहेका हुन्थ्यौँ कि चोक चोकमा गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी टहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, जब यस्ता भ्रष्ट दलालहरूलाई म पहिला नम्बरमा सामाजिक रूपमा मिडिया कहाँ ल्याएर चाहिँ नङ्ग्याउँछु भन्नुभएको थियो। यो कुरा हो कि होइन? हो, त्यही मुताबिक आज कसैले भन्दै थियो कि मसँग प्रमाण छ तर यो प्रमाण म दिन्न भन्दै थियो, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्टहरूकै आज चाहिँ पक्षमा लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु। र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले नल्याउनका लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? आज यो खुल्ला किताबलाई बन्द गरिनुपर्छ र यो खुल्ला किताबलाई यदि हामीले बन्द गरेनौँ भने आउने 84मा हरेक पालिकामा आज मेयर हर्क साम्पाङ अर्को हर्क साम्पाङको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिलाई रोक्नुपर्छ भनेर चाहिँ आज यो भित्रको यो एउटा चाहिँ प्लानबद्ध, एउटा योजनाबद्ध एउटा चाहिँ यो कार्य भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अब तपाईँ हामीले के गर्ने अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। अब हामीले हरेक हामी सचेत नागरिकहरूले, हामी हरेक यो चाहिँ देशप्रेमी नागरिकले देशमा विदेशमा सम्पूर्ण ठाउँमा रहेर हामीले के भन्न आवश्यक छ र के गर्न आवश्यक छ भने अब हाम्रो माझमा है सबैजनासँग नागरिक पत्रकारिता छ। तपाईँहरूको सबैको हातमा मोबाइल छ कि छैन?
हो, अब हिजोको समयमा कुनै बेलामा हेर्नुहोस् त, एउटा ठाउँमा कार्यक्रम लाइभ गर्नु पर्यो भने पुरा एउटा गाडी नै बोकेर गाडी नै लिएर आएर लाइभ गर्नु पर्थ्यो। तर आज तपाईँले एक क्लिक भरमा तपाईँले आज संसारभरि आज चाहिँ आम नागरिकलाई सचेत गरिराख्नु हो कि होइन? हो, यसरी नै हामीले आउनु यी भ्रष्ट दलालहरूलाई हामीले एक एकको चाहिँ भण्डाफोर गर्न आवश्यक छ। र यसरी नै हामीले आउने दिनमा यो हाम्रो देश, यो हाम्रो आँखाले देख्ने सक्ने समृद्धि र विकासको उच्चतम शिखरमा पुगेको हामीले हेर्न चाहन्छौँ भने चाहिँ तपाईँ हामी सबैजना एक हुनुपर्छ, हो कि होइन? र मैले यति भन्दै आज धेरै कुराहरू छ र अब हाम्रो यहाँ केही समय पश्चात हाम्रो चाहिँ धरानका नगर प्रमुखज्यू पनि आउँदैछ सरसफाइको अभियानको लागि। र तपाईँहरू सबैजना जतिजना हुनुहुन्छ बसेर रहेर चाहिँ यहाँनिर विशेष गरेर यो कार्यक्रममा पनि समावेश भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै भ्रष्टाचार बेफिकीको विरुद्धमा हाम्रो बुलन्द आवाजलाई अगाडि बढाउँदै हामी रहनुपर्छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय धरान, जय नेपाल।
मेयर भयो भन्दैमा त्यसमा केही बिग्रेको छ त? पेसा भनेको कुनै पनि सानो ठुलो हुँदैन। उहाँ हामी पाहाडबाट आउने विद्यार्थीलाई उहाँले हाम्रो जिन्दगीमा खोट लगाउनु भएको छ। के त यो धन्दा गरेको प्रमाण छ भने आएर देखाउनुहोस्, अहिले आएर प्रमाण देखाउनुहोस्। एउटा पत्रकारिताको क्षेत्रभित्र पुगेपछि प्रमाण बिना बोल्न पाइँदैन भनेर उहाँलाई कसैले सिकाएनन् जस्तो छ। अब धरानी दिदीबहिनीहरू कसैले पनि पछि हट्दैन र सारा नेपाली दिदीबहिनी यहाँ आक्रोशित भएको छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र भरि यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनुपर्छ यहाँ। सन्जिता धमला को हो र अहिलेसम्म राज्यले यहाँ अगाडि झिमाउन सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू किन सन्जिताको पट्टि लाग्दैछ? सन्जिता धमला को हो? कानुन जम्मैलाई बराबरी हुनुपर्छ। जब सार्वजनिक ठाउँमा बोलेको एउटा शब्दले धरानमा यत्रो फैलेको छ, धरानको यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? पहाडबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा गएर बसेको देखिन्छ त्यसले? यहाँ हामीलाई प्रमाण जुटाउन सक्नु पर्यो। आज हामीलाई भन्नेले ऊ पनि त एउटा महिला हो, उसले पनि आफ्नो बारेमा सोच्नु पर्थ्यो। मैले यहाँ यो धन्दा उहाँले भन्न जानु भएन होला सायद। उहाँसँग प्रमाण थियो भने हामी सानो दिदीबहिनीहरूलाई ल्याएर देखाउनुहोस्। 3 करोड नेपालीले उहाँलाई सम्मान गर्नेछन्। तर पनि किन उहाँ अहिले हामी यत्रो रोडमा उत्रिँदा पनि प्रशासन कार्यालय, सिडिओ कार्यालय र अन्य कार्यालयहरूले किन हाम्रो कुरा सुनेको छैन? किन सन्जिता धमलाको लाग्दैछौ? किन तिमीहरूको त छोरी चेली छैन? उहाँले हामी धराने दिदीबहिनीलाई मात्र नभएर आमा बाउको जिन्दगीमा पनि खोट पुऱ्याउनु भएको छ। हाम्रो बाउ आमाले किन पैसा कमाउँछन् खाडीमा गएर? किन अटोमा अटो कुदाएर पैसा कमाउँछन्? किन व्यापार गरेर पैसा कमाउँछन्? छोराछोरीले राम्रो लुगा लाउन्, छोराछोरीको इच्छा चाहना पुरा होस्, छोराछोरीको कुनै अगाडि बढ्ने ठाउँमा पनि नरोक्योस् भनेर। तर सन्जिता धमलाज्यूले एकजना महिलाले राम्रो कपडा लायो भन्दैमा, राम्रो जुत्ता लायो भन्दैमा यो धन्दा गरेको कसरी हुन्छ? कसरी हुन्छ? म सन्जिता धमलालाई प्रश्न सोध्न चाहन्छु। अब पनि ठिक छ, नयाँ आइतबारसम्म हामीलाई सन्जिता धमलाले हाम्रो अगाडि प्रमाण देखाएन भने अब सिडिओ कार्यालय, प्रशासन कार्यालय, गृहमन्त्री कसैलाई पनि पक्रिँदैन। अब भनेको धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले फैसला गर्नेछौँ, गर्नेछौँ कि गर्ने छैनौँ? के अब नेपाली दिदीबहिनीहरू अब यत्तिकै चुप बस्छन् त? 2080 साल 3 महिना 19 गते भएको सार्वजनिक सुनुवाइको भनाइमा सन्जिता धमलाले अहिलेसम्म प्रमाण ननिकाल्दा पनि किन राज्य चुप बस्छ? सक्छौ भने दुई पक्षको कुरा सुनेर न्याय दिलाइदेऊ। हामी पनि यहाँ यत्रो फोकटमा त उभिएको छैनौँ नि त, होइन? आज हामीलाई यो सुनौलो अवसर दिनुभएको छ बोल्नमा। आज हामी यसरी बोलेन भने भोलि अझै पहेँलो पलाउँछ बोल्ने हो कि होइन भन्नु? तर पनि मान्छे सन्जिता धमलाको दोष किन छैनन्? ठुल्ठुला मान्छेहरू सन्जिता धमलाको किन दोष छैनन्? किन उहाँहरूको चाहिँ बुढी, उहाँहरूको छोराछोरी छैनन् कि क्या हो? यदि थियो भने उनीहरूले मेरो पनि छोराछोरीलाई भोलि यसले यसो भन्न सक्ने भए उहाँहरूले पनि सम्झिनु पर्थ्यो। खाडीमा जाने मान्छे नेपालमा आएर के भन्छ मेयर बन्यो अरे, किन खाडीमा चाहिँ के हामी उहाँ रमाइलो गर्न जाने हो? लजे कोही पनि जाँदैन, सबैजना कर लिएर बाध्यताले टाढिनु पर्ने अवस्था छ अहिले नेपालमा। हाम्रो मेयर साहब किन अहिलेसम्म खटिराख्नु भएको छ? धरानी सफा मन देखाउनु। तर सन्जिता धमलाज्यूले आज जति पनि हामी महिलाहरूको मन रुवाउनु भएको छ, अघिको पानी त्यत्तिकै परेको होइन। हामी आजको यो कार्यक्रम चलाउँदाखेरि हामी दिदीबहिनीको मन पनि रुको थियो। हामीले यहाँ आएर बोल्दाखेरि त्यो आकाशबाट पानीको शब्द झरेको हो कि होइन भन्नु? आकाशबाट पानी झर्नुको कारण हाम्रो मन दुखेको थियो, हो कि होइन भन्नु आफै? अब पनि धराने दिदी पनि नेपाली दिदीबहिनीहरू एक चुप बस्दैनौँ, दुई चुप बस्दैनौँ, तिन चुप बस्दैनौँ। सन्जिता धमला भोलि र पर्सि बिहान ठिक 10 बजेसम्मको समय यहाँ धराने दिदीबहिनी नेपाली दिदीबहिनीहरूले दिएको छौँ तपाईँलाई। आउनुहोस्, प्रमाण देखाउनुहोस्। हामीलाई तपाईँको अनुहार हेर्नु छैन, आउनुहोस्, प्रमाण देखाउनुहोस्। छोरी मान्छेको इज्जतमा त्यत्तिकै दाग लाउन पाइन्छ? प्रमाण बिना सर्वजनिक ढङ्गमा त्यत्तिकै बोल्न पाइन्छ? कानुन यदि सबलाई बराबरी मान्न बसेका हो भने गृहमन्त्रीज्यूहरू, म हजुरहरूलाई पनि दर्शन गरेर भन्छु कि हाम्रो पनि कुरा सुनिदिनु। सन्जिता धमलाको मात्र कुरा सुन्नलाई के उसले मात्र त्यहाँ खटेको हो, उसले भोट हालेर उहाँ जितेको हो? अहिले हामीले भोट नहालेको थियौँ भने त्यो गृहमन्त्री ठाउँमा पुग्दै पुग्दैन थिए मान्छेहरू। धराने दिदी बहिनी, अहिले हामी भनेको देवी हो, सरस्वती हो, हामी बिना यो धरान, हाम्रो यो देश शून्य हुन्छ, हो कि होइन भन्नुहोस्? भन्दै आजको यो भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। अब पनि गृहमन्त्री, प्रशासन, इलाका प्रहरी कार्यालयले पनि अझ न्याय दिलाउन सकेन भने अबको फैसला कसले गर्छ भन्नु आफै। हामीले मात्र अलिक पुग्दैन जस्तो छ नेपाली दिदीबहिनी अब सबै एक हुने हो। जय धरानवासी, जय।